नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी यस्तो देशका नागरिक हौँ जहाँ भ्रष्टाचार र काण्डै काण्डले नेता मात्रै होइन देश नै बदनाम छ। अनि शिथिल अर्थतन्त्रलाई उकास्ने, देशमा समृद्धिको अभियान छेड्ने दाबी गर्ने दल र नेताहरू नै यति बेला बदनामीको दाग बोकेर राजनीति गरिरहेका छन्। देशमा यस्ता नेताहरूको नेतृत्वमा सरकार चलिरहेको छ, उनीहरूमाथि नै भ्रष्टाचार र काण्डै काण्डका मुद्दा र विवादहरू छन्। तर तिनै नेताहरू भनिरहेका छन्, देशलाई समृद्ध बनाउँछौँ, नागरिकलाई खुसी र सुखी बनाउँछौँ। तर जनताले पत्याइहाल्ने, विश्वास गरिहाल्ने आधार देखिएको छैन, किनकि सुशासनयुक्त समाज स्थापित गर्ने अर्थात् सुशासनको गतिमा देशलाई अगाडि बढाउने सङ्केतसम्म देखिएको छैन। देशमा सम्भावना छैन, भविष्य छैन भन्दै युवा पुस्ताले विदेश रोजिरहेका छन्। अर्थात् बाध्यताको पोको बोकेर परदेश उड्ने नागरिकको लर्कोले देश नै कुनै दिन वृद्धाश्रम बन्ने चिन्ता बढिरहेको छ। तर हाम्रा नेताहरू सत्ता स्वार्थको फोहोरी खेलमा लिप्त रहँदा आफ्ना काण्ड र बदनामीको दाग मेट्न मेटाउन नै मरिहत्ते गरेर लागिरहेका छन्। विगतका काण्डै काण्डले बदनाम बनेका नेताहरूले नै सिन्डिकेट लगाएर राजनीतिमा प्रभाव जमाइरहँदा आशा जगाउन खोजेका विकल्प दिन्छु भन्नेहरू नै यति बेला बदनामीको दाग भोग्दै राजनीति गर्नुपर्ने अवस्थामा छन्। रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने माथि नै यति बेला सहकारी ठगी प्रकरणको आरोप लागेको छ र संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका चरणमा उनीमाथि पक्राउ गरेर आवश्यक अनुसन्धान गराउने कोणबाट सरकारले धरपकडको प्रयास गरिरहेको छ। यता अभियन्ता समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि समेत साइबर ब्युरोले पक्राउ गर्दै साइबर सम्बन्धी गरेको अपराधको कसुरमा 3 दिनको म्याद अदालतबाट पाएर अनुसन्धान गरिरहेको छ। रासोपा सभापति समेत रहेका निवर्तमान गृहमन्त्री रविको लोकप्रियता र राजनीतिक एउटा राजनीतिमा प्राप्त गरेको एउटा सफलतालाई देखेर तर्सिएर अनि दुर्गा प्रसाईले जनताका निम्नवर्गीय मुद्दाहरूलाई सम्बोधन गर्ने जुन मुद्दा उठाएका थिए यसबाट तर्सेर सरकारले धरपकड गरेको आरोप समेत लाग्ने गरेको छ। यतिबेला नेपालको राजनीति दुई कितामा विभाजित भएको छ। दुर्गा प्रसाई र रवि लामिछानेको लोकप्रियता र जनताले उनीहरूलाई मन पराइरहेको क्रेजबाट आत्तिएर उनीहरूमाथि धरपकड गरिएको र कानुनी कारबाहीको डन्डा वर्षाउन खोजिएको आरोप एक थरीले लगाइरहेका छन् भने अर्को पक्षले कसुर गर्ने कुनै पनि मुद्दा मामिलामा मुछिएकाहरूलाई कानुनी कारबाही हुनुपर्छ भन्ने आवाज समेत उठाइरहेका छन्। दुर्गा प्रसाई पक्राउ प्रकरणले मचिएको हलचल र सहकारी ठगी प्रकरण अर्थात् गोर्खा मिडिया नेटवर्कमा सहकारीको गैरकानुनी लगानी भित्याउन भूमिका खेलेको भन्दै छविलाल जोशी पक्राउ परेसँगै रवि पक्राउ पर्ने हल्लाले पैदा गरेको तरङ्गका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। हो, यति बेला देशको राजनीति तरङ्गित बनिरहेको छ। मेडिकल व्यवसायी समेत रहेका नागरिक धर्म संस्कृति बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाई पक्राउ परेसँगै उनको पक्षमा एउटा माहौल देखिएको छ। सरकार विरुद्ध र प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी लगाउँदै दुर्गा प्रसाईमाथि धरपकड नगर्न उनका समर्थकहरूले पक्राउ गर्न पुगेको घरदेखि साइबर ब्युरो र अदालतसम्मै नाराबाजी गरेका छन्। दुर्गा प्रसाई पक्राउ प्रकरणले हलचल मचाइरहँदा दुर्गा प्रसाई भने यति बेला अस्पताल भर्ना भएका छन् र उनलाई गैरकानुनी तवरले पक्राउ गरिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट निवेदन नै सर्वोच्च अदालतमा पुगेको छ। 3 दिनी अदालती म्याद र बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि अब कस्तो फैसला आउला अनि प्रहरीले कस्तो अनुसन्धान गर्ला, धेरैको चासो यतातर्फ मोडिएको छ। आखिर मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाईमाथि प्रहरीले किन गर्यो त धरपकड अनि यो घटनाक्रमले कस्तो माहौल सिर्जना गरिरहेको छ त? बाँकी हेरौँ यो रिपोर्टमा।
यति।
बेला देशको राजनीतिक माहौल नै तरङ्गित छ। सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेसँगै रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत पक्राउ पर्ने चर्चा र आकलनले तरङ्ग पैदा गरेको छ। जिल्ला अदालत कास्कीबाट 5 दिन हिरासतमा राख्न अनुमति लिएको प्रहरीले कसुरका प्रमाण खोज्दै अनुसन्धान गरिरहेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले जोशीलाई आइतबार काठमाडौँबाट पक्राउ गरी पोखरा लगेर अनुसन्धान अघि बढाउँदा रासोपा सभापति पूर्व गृहमन्त्री रविलाई पक्राउ गर्न माग गर्दै कास्की जिल्ला प्रशासन कार्यालय बाहिर सहकारी पीडितले नाराबाजी नै गरेका छन्। यता पार्टी कार्यालय वनस्थलीमा रविको पक्षमा प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको विपक्षमा नाराबाजीको माहौल सिर्जना गरिएको छ। सहकारीको बचत गैरकानुनी माध्यमबाट टेलिभिजन सञ्चालनका नाममा खर्च भएको बारे संसदीय छानबिन विशेष समिति हुँदै प्रहरीले थप अनुसन्धान गर्दै गर्दा जनमत दुई कितामा विभाजित बनेको छ। एउटा पक्ष रविले सहकारीको करोडौं बचत रकम दुरुपयोगमा भूमिका खेलेको भन्दै कारबाही हुनुपर्ने भनिरहेको छ भने अर्को पक्ष रविको राजनीतिक क्रेज लोकप्रियता देखेर काङ्ग्रेस एमाले डराए राजनीतिक प्रतिशोध साध्न धरपकड गरिरहेको आरोप लगाइरहेको छ।
अनुसन्धानमा गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यहीँ छु, शिर ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु। म भागेको छैन र म लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भनिरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नु होला साथी हो, मैले सरकारमा स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानको सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो। जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने।
गृह मन्त्रालयले संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएसँगै प्रहरी कारबाही सिफारिस भएका रवि, जीबी सबैमाथि पक्राउ धरपकड गर्ने योजनासहित अघि बढेको छ। यता विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी एवं धर्म संस्कृति नागरिक बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाईको पक्षमा समेत ठूलो माहौल देखिएको छ। भक्तपुरको कमेरेटार स्थित घरमा पुगेको साइबर ब्युरोको टोलीले घरको मूल ढोका नखोलिएपछि चोर बाटो अर्थात् भर्याङ राखेर झ्यालबाट भित्र प्रवेश गर्दै प्रसाईलाई आइतबार पक्राउ गरेको थियो। प्रसाईको रिहाईको माग गर्दै घरदेखि साइबर ब्युरो जिल्ला अदालत काठमाडौँसम्मै जिन्दाबाद र मुर्दाबादको नारा लाग्यो।
अपराधीलाई न्याय दे, अपराधीलाई कारवाही गर, अपराध सहकारी पीडितलाई न्याय दे, सहकारी घन्टीको नाम बेचाएर पैसा खाने ठगहरू होसियार। झोले हरि खबरदार, खबरदार, खबरदार। ओइ जन्मदै सहकारी ठग मुर्दाबाद, सहकारीका नक्कली माफिया होसियार।
काठमाडौँ जिल्ला अदालतले प्रसाईलाई 3 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ। उनीसहित अन्य 3 जना विरुद्ध समेत पक्राउ पूर्जी जारी भएकोमा अरू पक्राउ परेका छैनन्। प्रसाईले विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने, वेश्यावृत्ति गरेको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने गरेको भन्दै उजुरी परेपछि अदालतको अनुमतिमा प्रहरीले पक्राउ गरेको हो। पछिल्लो समय राजसत्ता फर्काउने भन्दै नागरिक आन्दोलनका नाममा गतिविधि गर्दै आएका प्रसाईले यसअघि आफूलाई पक्राउ गरेर देखाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती समेत दिएका थिए। अहिले पक्राउ परेपछि समेत उनले प्रधानमन्त्री ओली विरुद्ध आक्रोश पोखेका।
छन्। अदालतबाट 3 दिन हिरासतमा राख्न पाउने अनुमति पाएको प्रहरीले स्वास्थ्य जाँचका लागि वीर अस्पतालमा लगिएका प्रसाई अहिले उतै भर्ना भएका छन्। स्वास्थ्य जाँच गराउने क्रममा चिकित्सकहरूले उनलाई रक्तचाप, मुटु सम्बन्धी समस्या देखिएकाले थप जाँच गराउनु पर्ने बताएपछि भर्ना गरिएको बताइएको छ। सोमबार मात्रै गैरकानुनी रूपमा हिरासतमा राखिएको भन्दै दुर्गा प्रसाईका तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत पुगेको छ। अदालतका प्रवक्ता अच्युत भुइकेलले प्रसाई पक्षका कानुन व्यवसायीले अदालतमा रिट निवेदन दिएको पुष्टि गरेका छन्। निवेदनसँगै प्रसाईले आफू क्यान्सरबाट पीडित भएको भन्दै मेडिकल रिपोर्ट पनि अदालतमा बुझाएका छन्। यसअघि मेडिकल व्यवसायी समेत रहेका अभियन्ता प्रसाईले लघुवित्त पीडितलाई काठमाडौँसम्म ल्याएर सरकार विरुद्ध प्रदर्शन गरेका थिए। आन्दोलनकै क्रममा उनले राज संस्था ल्याउने उद्घोष गर्दै आएका छन्। त्यसो त करोडौं लगानी गरेको मेडिकल कलेजलाई सम्बन्धन दिन तत्कालीन सरकार नेतृत्वमा रहेका राजनीतिक दलले आनाकानी गरेपछि प्रसाईले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिन निर्देशनात्मक आदेश भएपछि पहिलो वर्ष 50 जनालाई एमबीबीएस पढाउने अनुमति प्रसाईले पाइसकेका छन्। प्रसाई केही सीमित नेता र केही सीमित मारवाडी व्यवसायीले देशको अर्थतन्त्र कब्जा गरेको, वित्तीय अराजकता मचाएको भन्दै बारम्बार विरोध प्रदर्शनमा उत्रिने गरेका छन्। मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाई पक्राउ प्रकरण मात्रै होइन, यति बेला सहकारी ठगी प्रकरणको माहौलले समेत देशको राजनीतिलाई तरङ्गित बनाइरहेको छ। जनतामा विश्वास जित्दै गरेका, लोकप्रियता आर्जन गर्दै गरेका पात्रहरूमाथि काङ्ग्रेस र एमाले धरपकड गरिरहेका छन्, उनीहरूको राजनीतिक हैकम रोक्न खोजिरहेका छन् भन्ने आरोप समेत भोग्नु परिरहेको छ। दुर्गा प्रसाई पक्राउ प्रकरणले तरङ्ग पैदा गरिरहँदा रासोपा सभापति समेत रहेका निवर्तमान गृहमन्त्री रविमाथि के सरकारले धरपकडको प्रयास गरिरहेको छ त? रविको पक्ष र विपक्षमा यति बेला लाग्दै आएको नारा पक्राउ गर्नुपर्छ र पक्राउ गर्नुहुन्न भन्ने विषयमा भइरहेको कित्ताकाटको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग चलाउने बेलामा जुन क्रेज थियो रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री बन्ने बेलामा रवि लामिछानेको क्रेज केही घट्दो क्रममा थियो। हुन त चुनावमा पहिलो प्रयास गर्दै 21 सिटे दलका रूपमा रासोपालाई स्थापित गराउने भूमिका त्यही पत्रकारिताको लोकप्रियतामा रविले प्राप्त गरेका थिए। तर यति बेला ग्यालेक्सी 4K television खोल्ने क्रममा जीबी राई अर्थात् गीतेन्द्र बाबु राईसँग गरेको सङ्गतले रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पिरोलिरहेको छ। गोर्खा मिडिया नेटवर्कमा सहकारीको गैरकानुनी लगानी भित्र्याउँदै त्यसमा गरिएको हालीमुहालीमाथि अनेकन प्रश्न उब्जाउँदै संसदीय छानबिन विशेष समितिले प्रतिवेदन तयार पारेर कार्यान्वयनका लागि सरकारलाई बुझाएसँगै रासोपा सभापति रवि पक्राउको हल्ला र आकलनले नेपाली राजनीतिलाई तरङ्गित बनाइरहेको छ। रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीले धरपकडको प्रयास गर्दै गर्दा उनलाई पक्राउ गर्नुपर्ने र पक्राउ गर्न नहुने पक्षमा माहौल कित्ताकाट भएको छ। आखिर रासोपा सभापति रविमाथि पक्राउको माग कहाँबाट कसले गरिरहेका छन् अनि उनलाई पक्राउ गर्नुहुन्न, सरकारले उनको राजनीतिक क्रेज देखेर धरपकड गर्यो भन्दै उनका समर्थकहरूले किन विरोध गरिरहेका छन् त? बाँकी हेरौँ यो रिपोर्टमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका समर्थक र सूर्यदर्शन सहकारीका पीडितहरूले पोखरामा प्रदर्शन गरेका छन्। पूर्व डीआईजी समेत रहेका रासोपा सभापति रवि लामिछानेका साझेदार छविलाल जोशी पक्राउ परेसँगै रवि पनि पक्राउ पर्ने डरले समर्थकले विरोध गरेका हुन् भने पीडितहरूले रविलाई पनि पक्राउ गरेर सोधपुछ गर्नुपर्ने माग राखेका छन्। आइतबार साँझ जोशीलाई पोखरा लगिएपछि सभापति लामिछानेलाई पनि पक्राउ गर्ने तयारी भएको हल्ला चलेको थियो। रासोपा कार्यालयमा प्रहरी तैनात भएपछि आइतबार राति अबेरसम्म समर्थकहरूले समर्थनमा नाराबाजी गरेका थिए। त्यसैगरी सोमबार बिहानैदेखि रासोपा समर्थकहरू सडकमा उत्रिएका छन्।
अर्कोतर्फ सहकारी पीडितहरू पनि प्रदर्शनमा उत्रिएका छन्। कानूनको नजरमा सबै बराबर हुने भन्दै छविलाई पक्राउ गर्दा रविलाई किन उन्मुक्ति दिएको भन्दै उनीहरू पनि प्रदर्शनमा उत्रिएका हुन्। सहकारीका बचतकर्ताहरूले आफ्नो माग सम्बोधन गर्दै न्याय दिलाउनु पर्नेमा उल्टै रासोपा कार्यकर्ताहरू सडकमा उत्रिएको पीडितको गुनासो छ।
हाम्रो रकम फिर्ता गर, हाम्रो बचत फिर्ता गर, अपराधीलाई कारबाही गर।
यसैबीच सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई 5 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप भएको छ। जोशीलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा राख्ने कि नराख्ने भन्ने बहसपछि न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनको म्याद थप गरेको हो। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोड़ भन्दा बढी रकम अपचलनमा उनको पनि संलग्नता रहेको भन्दै काठमाडौँबाट पक्राउ परेका जोशीलाई आइतबार पोखरा लगिएको थियो। आइतबार नै पक्राउ पूर्जी जारी गरेर पक्राउ गरी जिल्ला अदालत कास्कीमा उनलाई सोमबार उपस्थित गराइएको हो।
अपराधीलाई न्याय दे, अपराधीलाई कारबाही गर, अपराध सहकारी पीडितलाई न्याय दे, सहकारी घन्टीको नाम बेचाएर पैसा खाने ठगहरू होस्। झोले हरि खबरदार, खबरदार, खबरदार।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले अध्यक्ष जितेन्द्र बाबु जीबी राई, कोषाध्यक्ष कुमार रम्तिल, तत्कालीन सञ्चालक जोशी र प्रबन्ध निर्देशक रवि लामिछानेलाई कानून अनुसार कारबाही गर्न सिफारिस गरेको थियो। त्यही सिफारिसका आधारमा जोशीलाई पक्राउ गरिएको हो। पोखराको सूर्य दर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड रुपैयाँ गएको देखिएको छ। त्यही गोर्खा मिडिया विरुद्ध कास्कीमा जाहेरी परेकाले जोशीलाई पोखरा ल्याइएको हो। पोखराका 22 जना सूर्य दर्शन सहकारी पीडितले गत माघ 22 गते रवि लामिछाने, दिपेश पुन सहित 4 जना र गोर्खा मिडिया प्रणाली सहित 14 संस्थालाई विपक्षी बनाएर जाहेरी दिएका थिए। पीडितको जाहेरीलाई प्रहरीले पूरक जाहेरीका रूपमा लिएको थियो। जोशीलाई म्याद थपका लागि अदालतमा उपस्थित गराउँदा खबरदारीका लागि सहकारी पीडित पनि अदालत नै पुगेका थिए। त्यसपछि पीडितले रवि लामिछानेलाई पनि पक्राउ गरी अनुसन्धानमा ल्याउन जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजी सहित प्रदर्शन गरेका थिए। ग्लोबल टेलिभिजनका लागि राजनीतिक ब्युरो।
यति बेला मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाई ठुलै अपराधी हुन् अनि रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारीका ठुलै ठग हुन् भन्ने जसरी स्थापित गर्न खोजिँदैछ। तर काण्डै काण्डले बदनाम बनेको देशमा यस्ता यति धेरै असङ्ख्य काण्डहरू छन् जसले अहिलेका शीर्ष नेतृत्वलाई डामेको छ। काङ्ग्रेस, एमाले या माओवादी केन्द्रका शीर्ष नेताहरू काण्डै काण्डमा फस्दै गर्दा किन राज्य संयन्त्र नै यति बेला दुर्गा प्रसाई र रवि विरुद्ध लागिरहेको छ त? कानुन कार्यान्वयनको सवाल, सुशासन स्थापित गर्ने सवाल पक्षधरताका आधारमा हुनुहुन्न। कानुन सबैका लागि बराबर र बाध्यकारी हुनुपर्छ। कानुन कार्यान्वयनको सवालमा राज्य विभेदकारी बन्नुहुन्न। हवस् त आजलाई यति नै। तपाईसँग कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।